आदरणीय दर्शकवृन्दहरू, हामीले कुनै पनि शुभ काम शुभ समयमा गर्यौँ भने पक्कै पनि हामीलाई त्यसको शुभ फल प्राप्त हुने गर्दछ। त्यस्तैमा 2081 सालको भदौ महिनामा तपाईले कुनै पनि शुभ कर्म गर्न चाहनुहुन्छ, कुनै पनि शुभ काम गर्न चाहनुहुन्छ भने कुन काम गर्नको लागि भदौ महिनाको कति गते उत्तम साइत रहेको छ, यही विषयमा तपाईलाई आजको यस एपिसोडमा हामी जानकारी दिनेछौँ। 2081 सालको भदौ महिनामा तपाई साना साना नानी बाबुहरूलाई भात खुवाई गर्न चाहनुहुन्छ अर्थात् अन्नप्राशन गर्न चाहनुहुन्छ भने कति गते उत्तम साइत रहेको छ। त्यसैगरी तपाई गृहारम्भ गर्न चाहनुहुन्छ, गृह प्रवेश गर्न चाहनुहुन्छ भने कति गते उत्तम साइत रहेको छ। नयाँ दोकान खोल्न चाहनुहुन्छ, त्यसैगरी पसल खोल्न चाहनुहुन्छ भने कति कति गते उत्तम साइत रहेको छ। त्यसैगरी तपाई रुद्री पाठ पूजा गर्न चाहनुहुन्छ, श्री सत्यनारायणको पूजा र अर्चना गर्न चाहनुहुन्छ अर्थात् लगाउन चाहनुहुन्छ भने भदौ महिनाको कति गते उत्तम साइत रहेको छ। त्यसैगरी तपाई होम हवनहरू गर्न चाहनुहुन्छ, अग्नि जुर्ने दिनको प्रतीक्षामा हुनुहुन्छ भने भदौ महिनामा कति कति गते उत्तम साइत रहेको छ, यही विषयमा तपाईलाई जानकारी दिनेछौँ। च्यानलमा तपाई नयाँ आउनु भएको छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। आदरणीय दर्शकवृन्दहरू, 2081 सालको भदौ महिनामा विवाह गर्नको लागि उत्तम साइत रहेको छैन। त्यसैगरी व्रतबन्ध गर्नको लागि पनि उत्तम साइत रहेको छैन। त्यसैगरी तपाई साना साना नानी बाबुहरूलाई अन्नप्राशन गर्न चाहनुहुन्छ, भात खुवाई गर्न चाहनुहुन्छ भने भदौ महिनाको 5 गते, 19 गते, 21 गते र 31 गते उत्तम साइत रहेको छ। तपाई यो समयमा साना साना नानी बाबुलाई अन्नप्राशन गराउन सक्नुहुनेछ। त्यसैगरी तपाई भदौको महिनामा गृहारम्भ गर्न चाहनुहुन्छ, त्यसैगरी नयाँ बनिसकेको घरमा गृह प्रवेश गर्न चाहनुहुन्छ भने भदौ महिनामा उत्तम साइत देखिएको छैन। तपाई ज्योतिषीलाई हेराएर गृह प्रवेश गर्न सक्नुहुनेछ। त्यसैगरी 2081 सालको भदौ महिनामा तपाई दोकान खोल्न चाहनुहुन्छ, व्यापारिक प्रतिष्ठान प्रारम्भ गर्न चाहनुहुन्छ भने भदौ महिनामा पसल खोल्नको लागि उत्तम साइत भदौ महिनाको 8 गते, 13 गते र 19 गते उत्तम साइत रहेको छ। त्यसैगरी 2081 सालको भदौ महिनामा तपाई रुद्री पाठ पूजा गर्न चाहनुहुन्छ, श्री सत्यनारायणको पूजा लगाउन चाहनुहुन्छ भने 2081 सालको भदौ महिनाको 1 गते, 2 गते, 4 गते, 7 गते, 8 गते, 9 गते, 11 गते, 13 गते, 14 गते, 15 गते, 20 गते, 23 गते, 24 गते, 25 गते, 27 गते, 30 गते र 31 गते उत्तम साइत रहेको छ। तपाई यो दिनमा श्री सत्यनारायणको पूजा त्यसैगरी रुद्री पूजाहरू गर्न सक्नुहुनेछ। त्यसैगरी तपाई होम हवन गर्न चाहनुहुन्छ, अग्नि जुर्ने दिनको प्रतीक्षामा हुनुहुन्छ भने 2081 सालको भदौ महिनाको 2 गते, 4 गते, 6 गते, 8 गते, 9 गते, 11 गते, 13 गते, 15 गते, 16 गते, 20 गते, 22 गते, 23 गते, 25 गते, 27 गते, 29 गते र 31 गते उत्तम साइत रहेको छ। तपाई यो दिनमा यो शुभ काम गर्न सक्नुहुनेछ। यो त थियो भदौ महिनामा शुभ काम गर्नको लागि कति कति गते उत्तम साइत रहेको छ, यी दिनमा तपाईले यी कार्यहरू गर्नको लागि साइत हेराउनु पर्दैन भन्ने विषयमा हामीले तपाईलाई दिएको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यस्तै भिडियो लिएर सदाबहार उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ। नमस्कार।